महिलाको योनिको स्वाद चाहिँ कस्तो हुन्छ? यस्ता यस्तै खालका प्रश्नहरू आइरहेका छन्। त्यसैले महिलाको भजाइनाको स्वाद कस्तो हुन्छ, सबैको फरक फरक हुन्छ कि एउटै स्वाद हुन्छ कि गुलियो नुनिलो पिरो अमिलो के हुन्छ त खासमा? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासुका आउँछन्, राम्रो लाग्छ भने हेरिदिनु होला। मैले भनेको कुरा सही होइन गलत जस्तो लाग्छ भने तपाईँहरू डाक्टरसँग सुझाव सल्लाह लिन सक्नुहुन्छ भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। महिलाको योनिको स्वाद चाहिँ कस्तो हुन्छ, त्यहाँबाट आउने कुराको स्वाद चाहिँ कस्तो हुन्छ, यस्तै यस्तै प्रश्नहरू आइरहेका हुन्छन्। त्यसैले ममता.लैलै युट्युब च्यानलमा मैले केही समय अगाडि यो विषयको भिडियो मैले राखिसकेकी छु। तपाईँहरूले हेर्नु भएको छैन अथवा हेर्नुभएको थियो, यो च्यानलमा छुट्टै सब्सक्राइबर हुनुहुन्छ, त्यो च्यानलमा छुट्टै सब्सक्राइबर हुनुहुन्छ, त्यसले गर्दा पनि मैले यता पनि भिडियो बनाएकी छु, तपाईँहरूले त्यता पनि हेर्न सक्नुहुन्छ। खासमा महिलाहरूको त्यहाँबाट निक्लिने स्वाद सोध्न खोज्नु भएको हो कि योनिको स्वाद सोध्न खोज्नु भएको हो कि के हो? यो चाहिँ ओरल सेक्सभित्र पर्छ। यी स्वाद लिने कुराहरू अथवा चुम्बन गर्ने, चाट्ने, चुस्ने भन्ने कुराहरू चाहिँ ओरल सेक्समा पर्छ। आफ्नो पार्टनरको जनाङ्गलाई ओठले, जिब्रोले, दाँतको सहायताले स्पर्श गर्नु, चुम्बन गर्नुलाई ओरल सेक्स भनिन्छ। यस अन्तर्गत यो ओरल सेक्स गर्दाखेरि चाहिँ महिलाहरूलाई पुरुषले ओरल गर्ने, पुरुषलाई महिलाले ओरल गरेर आनन्द दिने, चरम आनन्द दिने गरेको पनि पाइन्छ। यो सही गलत भन्ने कुरा तपाईँहरूमा भर पर्छ। कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। यस्तो फोहोर चिज पनि यस्तो गर्ने हो र भन्ने जस्तो पनि लाग्न सक्छ। होइन ठिकै छ, मन परे मान्छेको सबै चल्छ भन्नेहरूको एउटा ग्रुप फेरि छुट्टै छ। सबैको आफ्नो आफ्नो मर्जीको कुरा हो। तर जोर जबरजस्ती आफ्नो पार्टनरले नमान्दा पनि जबरजस्ती यस्तो गर्नै पर्छ, विचार गर न, मेरो लागि गर न भनेर जोर जबरजस्ती ब्ल्याकमेल गर्ने कामहरू चाहिँ गर्नु हुँदैन भनेर नि भन्न। अब चाहिँ कुरो के गरौँ भन्दाखेरि त्यहाँको स्वाद कस्तो हुन्छ। पुरुषहरूको त नर्मल भयो, बाहिरी अङ्ग भयो, त्यो पखालिसकेपछि त्यो सफाइ हुने भयो, त्यो बाहिरी अङ्ग भएको हुनाले पखाल्न मिल्यो। त्यहाँबाट आउने भनेको एउटा चिपचिप पानी हो अथवा पिसाब हो र एउटा भनेको ब्रिय हो। त्यो अब फरक फरक स्थिति अनुसार आउने कुराहरू भयो। त्यो आउने स्वाद चाहिँ कस्तो हुन्छ पुरुषको भन्दाखेरि चाहिँ पुरुषहरूको पनि त्यही नै सेम नै हो, पसिना जस्तो नुनिलो भएको मानिन्छ। र महिलाहरूको चाहिँ के मानिन्छ भन्दाखेरि चाहिँ महिलाहरूको एक त भजाइनाबाट थुप्रै कुराहरू लिकेज भइरहेको हुन्छ, कहिले चिप्लोपन, कहिले थुप्रै कुराहरू चाहिँ निस्किरहेको हुन्छ जुन एसिडिक हुन्छ। अब महिलाहरू सबैको ननिक्लेला भन्ने चाहिँ हुँदैन, धेरै महिलाहरूको, एकदमै धेरै महिलाहरूलाई चाहिँ भजाइना इन्फेक्सन हुन्छ, युरिन इन्फेक्सन हुन्छ, धेरै थरीका इन्फेक्सनहरू चाहिँ भइरहेको हुन्छ। किनकि त्यहीँबाट मेन्सुरेसन हुँदाखेरि ब्लड बग्छ, त्यहीँबाट चिप्लोपन आउँछ, त्यही नजिकैबाट फेरि पिसाब आउँछ। अनि फेरि महिलाहरूको भजाइना भनेको भित्री अङ्ग हो, उनीहरूको अलि खुल्ला हुन्छ, पुरुषको जस्तो टाइट हुँदैन। त्यसैले पत्थरी परेको बेलामा नि त पुरुषका लागि अलिक गाह्रो हुन्छ, लामो पाइप छ अथवा यसरी आउनलाई महिलाहरूलाई अलिक सजिलो मानिन्छ भन्ने सुन्नुभयो होला, छोटो पाइप हुन्छ त्यसैले भन्ने सुन्नुभयो होला। त्यो छोटो हुनाले, त्यो खुल्ला हुनाले चाहिँ भित्र इन्फेक्सन जाने अनि थुप्रै प्रकारको इन्फेक्सनहरू हुने यस्ता यस्तै कुराहरू सामान्य तपाईँहरूलाई थाहा नै छ होला। ब्लड आउँछ, ब्लड आउँछ, त्यसपछि चिप्लोपन आउँछ, त्यहीबाट अब नजिकैबाट पिसाब आउँछ र अरू बेला पनि थुप्रै कुराहरू त्यहाँ एसिडिक निक्लिरहेको हुन्छ। भित्र जुन जुन कुराहरू फोहोर छ त्यसलाई चाहिँ महिलाको यस्तो प्रकृतिले नै, भगवान्ले नै त्यस्तै बनाइदिनु भएको छ, त्यो बाहिर फालिराखेको हुन्छ फोहोर चाहिँ। अब त्यस्तो कुरालाई तपाईँहरूले ओरल गर्नुभयो भने चाहिँ, ओरल गर्दाखेरि महिलालाई इन्फेक्सन छ भने तपाईँलाई पनि त्यो इन्फेक्सन हुन सक्ने सम्भावना पनि भयो। अर्को कुरा चाहिँ मेन्सुरेसन हुने बेलातिर तपाईँहरूले ओरल गर्दै हुनुहुन्छ भने त्यहाँबाट फोहोर निक्लिरहेको हुन्छ कि मेन्सुरेसन महिलाहरूको अब मेन्स हुने समय आयो भने चाहिँ त्यहाँबाट सफा कुराहरू चाहिँ निक्लिएको हुन्न, फोहोर निक्लिएको हुन्छ, गनाउने खालको स्मेल आउन सक्छ, यस्ता यस्तै कुरा भएको हुनसक्छ। अब मेन्सुरेसन सकिएपछि सफा भएपछि त आउन होला नि त भन्ने कुरा नि हुँदैन। त्यति बेला पनि अब चिप्लोपन निक्लिँदा पनि त्यो चिप्लोपन अथवा त्यहाँ केही न केही कुरा चाहिँ निक्लिरहेको हुन्छ कि पुरुषहरूको जस्तो हुँदैन, त्यसले गर्दा पनि केही न केही कुरा निस्किरहेको हुन्छ। अब आफूलाई ओरल मन नै छ भने चाहिँ सफा गरेर एकदम आफू ओरल अब सेक्स गर्दै हुनुहुन्छ भने त्यसलाई राम्रोसँग सफा गरेर ओरल गर्न सक्नुहुन्छ। अथवा बजारमा महिलाले प्रयोग गर्ने डेन्टल ड्याम भन्ने पाइन्छ, जिब्रोमा लगाउन नि मिल्छ अथवा महिलाको भजाइनामा लगाएर ओरल गर्न पनि सक्नुहुन्छ। यस्तोमा पनि मजा आउँदैन भन्ने कुराहरू चाहिँ गर्नु हुँदैन। आफ्नो पार्टनरलाई आनन्द दिनका लागि चाहिँ तपाईँले यसो पनि गर्न सक्नुहुन्छ। र पुरुषको कन्डम पाए जस्तै पुरुषको जुन फ्लेभर खालका कन्डमहरू हुन्छन् ती भनेको चाहिँ ओरलका लागि लिएको हो। काँडावाला, डटवाला भन्ने हुन्छ नि, त्यो भनेको चाहिँ सेक्स गर्नका लागि लिएको। यत्तिकै फ्लेभर फ्लेभर भन्ने बित्तिकै तपाईँहरू त्यहाँ लगाउने कुरा होइन, फ्लेभर त्यहाँ लगाएर महसुस कुरा हुने कुरा होइन। फ्लेभर भनेको जिब्रो र नाकले स्वाद लिने कुरा हो। त्यसैले खालका यिनी के के भन्ने फ्लेभर हुन्छ नि, ती बनाएको चाहिँ त्यस्तो खालको अवस्थामा गर्नका लागि हो। त्यसैले मैलाको स्वाद चाहिँ कस्तो हुन्छ भन्दा एसिडिक हुन्छ। एसिडिक स्वाद कस्तो हुन्छ भन्दाखेरि टर्रो हुन्छ, पसिना जस्तो, अलिअलि कसैलाई गनाउने हुनसक्छ, नुनिलो हुनसक्छ। यति नै भन्न चाहेँ मैले यो विषयमा चाहिँ। अरू धेरै अब तपाईँहरूले एसिडिक भन्ने बित्तिकै कस्तो बुझ्नुहुन्छ, एउटा नमिठो स्वाद भन्ने बुझ्नुहोस्, नमिठो पसिना जस्तो गनाउने नुनिलो स्वाद भनेर बुझ्न सक्नुहुन्छ। र ओरल त्यस्तो गर्नै पर्छ भन्ने छैन, तपाईँहरू नगर्न पनि सक्नुहुन्छ। आफ्नो त्यो पाठलाई चाहिँ सफा गरिराख्नुपर्छ। अब ओरल आफ्नो पाटल्ला मन छ भने त्यसलाई सफा राख्नु, सधैँ पखाल्ने गर्नुहोस्। पखाल्ने भन्नाले एकदमै चिसो पानीले, एकदमै तातो पानीले चाहिँ होइन, एकदम राम्रो तरिकाले त्यो वरिपरि सफा गर्नुहोस्। माथिको रौँहरूलाई काट्नुहोस्। काट्ने भन्नाले फेरि सर्लगै काट्ने पनि होइन, सानो सानो कैँचीले काट्न मिल्ने तरिकाले चाहिँ काट्ने, सफा गर्ने चाहिँ गर्नु होला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्कार।